नेपाली समाजका कलाकारहरूलाई राष्ट्रका गहना हुन् भनिन्छ र नेपाली समाजले मानेको पनि छ। तर हाम्रा यिनी राष्ट्रका गहनाहरूका काण्डले कहिले कहिले दिमाग खराब गराएर गिदी पाकिसक्यो। कहिले कहिले छविराज ओझाजीको र शिल्पाजीको त्यस्तै आयो। अस्तिसम्म फेरि त्यो मनोज गजुरेल दाजुको र त्यहाँ नपर उहाँकी भूतपूर्व श्रीमतीले त्यस्तै गराउनु भयो। बाहिर सरेको 4 दिन भयो थियो, चितवन जान थियो, माग्न हो, जबरजस्ती गर्न भन्छ। होइन, आफ्नी स्वास्नीले नमागेर बाहिर गएर कहाँबाट मागुन्? अहिले फेरि यो पल्साको र चाहिँ यो समीक्षाको कुरो के हो बुझ्नै नसकिने हारो भइसक्यो यो। अब कहिले त्यो समीक्षाले सिरा गोडाउन खोज्यो, मेरो नजिक आयो भन्छ, फेरि सँगै पल्सासँग अन्तर्वार्ता दिने बेलामा होइन भनेछ। फेरि यता पल्सा दाइले पनि कहिले चाहिँ नि बच्चा त भइसकेको होइन भन्छन्, कहिले फेरि हुँदै होइन, केही छोएकै होइन भन्छन्। फेरि होइन, तिमीहरूले जेसुकै गर मतलब भएन, बच्चा बनाऊ, मिसाइल खसालाऊ, कम्मल ओढाऊ, सिरक ओढाऊ, जे मन लाग्छ गर, फेरि छ बिहा गरौ, तर चाहिँ नि नपर यो कलाकार भन्ने शब्दको चाहिँ नि बदनाम गर्ने काम नगरौँ। जो पायो त्यहीसँग अन्तर्वार्ता नदिउँ, लड्न छ भने सम्बन्धित निकायमा गएर लडौँ। साला समाचार त विदेशका समाचार सुन्दा पो आनन्द आउँछ त। रुसले युक्रेनमाथि मिसाइल खसाल्ने धम्की दिउँछ, युक्रेनले पनि आइज तेरो मिसाइलको सामना गर्न तयार छु भनेको छ, लड्नलाई तम तयार छ। उता अमेरिकाले त्यसलाई ठोकिछ नि मैले यता एटम बम हान्छु भन्छ, उता चाहिँ नि इजरायलले त्यस्तै धम्की दिउँछ। अब हाम्रो देश नेपालका समाचार पल्साले मिसाइल गिराएको समाचार पो हाल्छ यहाँ युट्युबले त। कहिले चाहिँ नि कृष्णबहादुर महराले मिसाइल हाल्यो, अहिले फेरि अब यो पल्साले मिसाइल गिरायो भन्ने समाचार मिडियामा छ्याप छ्याप्ती आयो, यिनी युट्युबले भाइरलै गरायो। ए बाबा हो, मिसाइल हान्न छ भने सहीवाला मिसाइल हान न केटा हो। यस्ता जाठा मिसाइल त हामीले यहाँ रम्बल घारी यहाँ चाहिन नपरो खाडी बस्ने केटाले फिलिपिन, केरला, पाकिस्तान, बङ्गलादेश जम्मै ठाउँमा हानिसक्यो यार। के भन्न खोजेको समाचार तिमीहरूले मैले त कुरै बुझ्न सक्दैन यार। मिसाइल गिराएको कुरा पनि मिडिया भन्ने हो, ओरिजिनलवाला मिसाइल गिराएर बल्ल मिडिया भन्ने हो के? नेपाली समाजका कलाकारहरूलाई राष्ट्रका गहना हुन् भनिन्छ र नेपाली समाजले मानेको पनि छ। तर हाम्रा यिनी राष्ट्रका गहनाहरूका काण्डले कहिले कहिले दिमाग खराब गराएर गिदी पाकिसक्यो। कहिले कहिले छविराज ओझाजीको र शिल्पाजीको त्यस्तै आयो। अस्तिसम्म फेरि त्यो मनोज गजुरेल दाजुको र त्यहाँ नपर उहाँकी भूतपूर्व श्रीमतीले त्यस्तै गराउनु भयो। बाहिर सरेको 4 दिन भयो थियो, चितवन जान थियो, माग्न हो, जबरजस्ती गर्न भन्छ। होइन, आफ्नी स्वास्नीले नमागेर बाहिर गएर कहाँबाट मागुन्? अहिले फेरि यो पल्साको र चाहिँ यो समीक्षाको कुरो के हो बुझ्नै नसकिने हारो भइसक्यो यो। अब कहिले त्यो समीक्षाले सिरा गोडाउन खोज्यो, मेरो नजिक आयो भन्छ, फेरि सँगै पल्सासँग अन्तर्वार्ता दिने बेलामा होइन भनेछ। फेरि यता पल्सा दाइले पनि कहिले चाहिँ नि बच्चा त भइसकेको होइन भन्छन्, कहिले फेरि हुँदै होइन, केही छोएकै होइन भन्छन्। फेरि होइन, तिमीहरूले जेसुकै गर मतलब भएन, बच्चा बनाऊ, मिसाइल खसालाऊ, कम्मल ओढाऊ, सिरक ओढाऊ, जे मन लाग्छ गर, फेरि छ बिहा गरौ, तर चाहिँ नि नपर यो कलाकार भन्ने शब्दको चाहिँ नि बदनाम गर्ने काम नगरौँ। जो पायो त्यहीसँग अन्तर्वार्ता नदिउँ, लड्न छ भने सम्बन्धित निकायमा गएर लडौँ।